एमालेमा ओली र पोखरेल पक्षका नेताहरू प्यानल बनाएर प्रतिस्पर्धा गर्दै ओलीको टीममा नपरेका नेतालाई समावेश गर्ने पोखरेल पक्षको प्रयास जारी। आगामी चुनावका लागि भाग लिनुको विकल्प नभएको राष्ट्रपति पौडेलको भनाई। अस्ट्रेलियाको बोन्डी बीचमा गोली चलाउनेमा बाबु छोरा रहेको पुष्टि। चिलीमा राष्ट्रपति निर्वाचन मार्फत दक्षिणपन्थी शक्तिको उदय। र ACC under 19 Asia cup क्रिकेटको आफ्नो दोस्रो खेलमा नेपालद्वारा बंगलादेश सामु 131 रनको लक्ष्य पेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र पूजनी। समाचार अब विस्तारमा।
एमालेमा अध्यक्षका प्रत्याशी केपी शर्मा ओली र ईश्वर पोखरेल पक्षले प्यानल बनाएर नेतृत्वका लागि प्रतिस्पर्धा गर्ने भएका छन्। लगातार तेस्रो पटक अध्यक्ष बन्ने योजनामा रहेका ओलीले विष्णु पौडेल, रामबहादुर थापा, गोरु बराल, पृथ्वी सुब्बा गुरुङ र प्रदीप ग्यावलीलाई उपाध्यक्षमा प्रतिस्पर्धा गराउने तयारी गर्नुभएको छ। तर नेता ग्यावलीले महासचिव नभएको भन्दै असन्तुष्टि जनाएको बताइन्छ। ओली प्यानलबाट महासचिवका लागि शङ्कर पोखरेल तथा उपमहासचिवमा रघुवीर महासेठ, विष्णु रिमाल, लेखराज भट्ट उम्मेद्वार हुने तय भएको छ। भट्टलाई सुरुमा सचिव दिने भनिए पनि उहाँले असन्तुष्टि जनाएपछि उपमहासचिवका लागि प्रतिस्पर्धा गर्ने टुङ्गो लागेको बताइएको छ। ओली प्यानलबाट सचिवमा पद्मा अर्याल, छविलाल विश्वकर्मा, भानुभक्त ढकाल, खगराज अधिकारी, यामलाल कणेल, शेरधन राई, महेश बस्नेत, हिक्मत कार्की र राजन भट्टराई उम्मेद्वार हुने भएका छन्। सचिवको दौडमा रहेका अधिकारी राई, कार्की र कणेल मुख्यमन्त्री भइसकेका नेता हुन्। नेता पृथ्वी सुब्बा गुरुङ र प्रदीप ग्यावलीले महासचिवमा दाबी गरे पनि ओलीले 10औं महाधिवेशनबाट महासचिव बनेका शङ्कर पोखरेललाई रोज्नु भएको हो। पदाधिकारीका लागि आकांक्षा राखेका नेता राजेन्द्र गौतम र अग्नि खरेल भने ओलीको प्यानलमा अटाउन सकेनन्। उनीहरूमध्ये गौतमले उपमहासचिव र खरेलले सचिवमा उम्मेदवारी दिने सम्भावना छ।
यसैबीच लगातार दुई पटक अध्यक्ष भएका ओलीलाई चुनौती दिने तयारीसहित प्रतिस्पर्धामा उत्रिएका ईश्वर पोखरेलको प्यानलबाट महासचिवमा सुरेन्द्र पाण्डेको नाम टुङ्गो लागेको छ। त्यस्तै उपाध्यक्षमा गोकर्ण विष्ट, बिन्दा पाण्डे, परशुराम मेघी गुरुङ, अरूण नेपालको नाम टुङ्गो लागेको छ। पोखरेल पक्षले एक उपाध्यक्षको उम्मेद्वार छान्न बाँकी छ। उपमहासचिवमा योगेश भट्टराई र वैजनाथ चौधरीको नाम मात्रै टुङ्गो लागेको नेताहरूले बताएका छन्। त्यस्तै संस्थापनेतर पक्षबाट सचिवमा कर्ण थापा, गोकुल बास्कोटा, ठाकुर गैरे, रचना खड्का, विनोद ढकाल, पुरुषोत्तम पौडेल उम्मेद्वार बन्ने भएका छन्। ओलीको टीममा नपरेपछि असन्तुष्ट भएका नेतालाई समावेश गर्ने प्रयास जारी रहेकाले पोखरेल पक्षले एक उपाध्यक्ष, एक उपमहासचिव र 3 जना सचिवका लागि उम्मेद्वार बनाउन बाँकी छ। एमालेको संशोधित विधान अनुसार एक अध्यक्ष, 5 उपाध्यक्ष, एक महासचिव, 3 उपमहासचिव र 9 सचिवका लागि प्रतिस्पर्धा हुँदैछ। निर्वाचनका लागि मनोनयन दर्ता गर्ने प्रक्रिया शुरू भइसकेको छ। अहिले धमाधम मनोनयन पत्र वितरण भइरहेको छ। निर्वाचन समितिले अपराह्न 4 बजे भित्र उम्मेद्वारको प्रारम्भिक सूची सार्वजनिक गर्ने तयारी गरेको छ। थुप्रै महिला नेतृत्वले पदाधिकारीका लागि इच्छा व्यक्त गरे पनि अहिलेसम्म 3 जना महिला मात्र उम्मेद्वार बन्ने देखिएको छ। एकीकृत समाजवादी परित्याग गरी केही समय अघि एमाले फर्किएकी नेत्री रामकुमारी झाँक्री समेत पदाधिकारीका लागि कुनै टीमबाट उम्मेद्वारमा समावेश हुनुभएको छैन। आजै साँझ उम्मेद्वारको अन्तिम सूची सार्वजनिक हुने र भोलि मतदान हुने तालिका बनाइएको एमाले जनाएको छ।
काठमाडौँ महानगरपालिकाले आज 31औं स्थापना दिवस मनाएको छ। महानगरले राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा दिवस मनाएको हो। दिवसको अवसरमा महानगरले आज बिहान सैनिक मञ्च टुँडिखेलमा विशेष समारोहको आयोजना गरेको थियो। कार्यक्रममा विभिन्न संस्कृति झल्काउने झाँकी प्रदर्शनका साथै साङ्गीतिक प्रस्तुति राखिएको थियो। कार्यक्रममा विभिन्न क्षेत्रमा उत्कृष्ट योगदान पुर्याएका 10 जना स्रष्टालाई सम्मान गरिएको थियो। दिवसका अवसरमा महानगरपालिकाले आफ्नै सबै कार्यालयमा सार्वजनिक बिदा समेत दिएको छ। महानगरपालिकासहित वडा कार्यालय र विद्यालयहरूमा सार्वजनिक बिदा दिएको हो। विक्रम सम्वत 1996 साल पुस 3 गते स्थापना गरिएको सफाई अड्डा नै अहिले आएर महानगरपालिकाका रूपमा विकसित भएको हो। 2052 साल मङ्सिर 29 गते काठमाडौँ नगरलाई काठमाडौँ महानगरका रूपमा घोषणा गरिएको थियो। सो दिनलाई महानगरपालिकाले आफ्नो स्थापना दिवसका रूपमा हरेक वर्ष मनाउँदै आएको छ।
यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले विद्यमान समस्यालाई निकास दिन आगामी प्रतिनिधि सभा सदस्य निर्वाचन नै उच्चतम विधि भएको बताउनु भएको छ।
काठमाडौँ महानगरपालिकाले टुडीखेलमा आज महानगर दिवसको अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै उहाँले युवा पुस्ताले चाहेको परिवर्तनको चाहनालाई मूर्त रूप दिन प्रतिनिधि सभा सदस्य निर्वाचनमा भाग लिनुको विकल्प नभएको उल्लेख गर्नुभयो। राष्ट्रपति पौडेलले सामाजिक न्याय सहित सुशासनका माध्यमबाट समृद्ध नेपाल निर्माणको अभियानमा सहभागी बन्न आह्वान गर्नुभयो। यस्तै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले महानगरले 1859 रोपनी सार्वजनिक जग्गा अतिक्रमण मुक्त गराउने लक्ष्य राखेको बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाले आज टुडीखेलमा आयोजना गरेको महानगर दिवसको अवसरमा आयोजित समारोहमा उहाँले 2 खर्ब मूल्य बराबरको सो जग्गा फिर्ता गराउने लक्ष्य राखेको बताउनुभयो। शाहले आफूहरू निर्वाचित भएर आएपछि 23 अर्ब रूपैयाँ मूल्य बराबरको 208 रोपनी बढी सार्वजनिक जग्गा फिर्ता भएको जानकारी दिनुभयो। शाहले सार्वजनिक जग्गा फिर्ता ल्याउने कार्यमा सबैको सहयोग रहने जिकिर गर्नुभयो।
गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले घोषित मितिमा निर्वाचन सम्पन्न गर्न नसकेमा मुलुकको अस्तित्वमाथि नै चुनौती थपिने बताउनु भएको छ। पोखरामा आज आयोजित प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै घोषणा गरिएकै मितिमा यही सरकारबाट निर्वाचन सम्पन्न गराउनु पर्नेमा जोड दिनुभयो। उहाँले यी अघि पछिको चुनावमा जस्तो साधारण अवस्था अहिले नरहेको समेत उल्लेख गर्नुभयो। एकातिर सुरक्षा निकायको मनोबल गिरेको अवस्था, जनताले सुरक्षा निकायप्रति पुनः विश्वस्त हुन नसकेको अवस्था र केही हतियार अपराधी जेलबाट छुटेर बाहिर हिँडिरहेको अवस्थाले सुरक्षा चुनौती थपिएको उहाँले बताउनुभयो।
कंग्रेसले पार्टीका पूर्व केन्द्रीय सदस्य तथा पूर्व मन्त्री आमोद प्रसाद उपाध्यायको निधनप्रति शोक प्रस्ताव पारित गर्दै 3 दिनसम्म पार्टीको झण्डा आधा झुकाउने निर्णय गरेको छ। पार्टीका उपसभापति धनराज गुरुङको सभापतित्वमा आज बसेको कंग्रेस केन्द्रीय कार्य समितिको बैठकले उपाध्यक्षको निधनप्रति दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको हो। बैठकले मंगिर 29, पौष 1 र 2 गते पार्टीको केन्द्रीय, प्रदेश र जिल्ला कार्यालयहरूमा झण्डा आधा झुकाउने निर्णय गरेको प्रमुख मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। नेता उपाध्यायको काठमाडौँको हेम्स अस्पतालमा क्यान्सर रोगको उपचारका क्रममा मंगिर 27 गते 91 वर्षको उमेरमा निधन भएको हो। उहाँको पार्थिव शरीरलाई आजै पशुपति आर्यघाटमा दाह संस्कार गरिने पार्टी कार्यालयले जनाएको छ। 2048 सालमा राष्ट्रिय सभा सदस्यमा मनोनित उपाध्याय 2056 मंगिर 23 गते सम्पन्न भएको उपनिर्वाचनमा मोरङ 1बाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित हुनुभएको थियो। 2056 सालमा उहाँ शिक्षा तथा खेलकुद मन्त्री हुनुभएको थियो भने 2062-63को जनआन्दोलन पश्चात पुनर्स्थापित व्यवस्थापिका संसदको सदस्य रहनुभयो। उहाँ 2064को संविधान सभा सदस्य निर्वाचनमा मोरङ 1बाट निर्वाचित हुनुभएको थियो।
त्रिभुवन विश्वविद्यालयको 51औं दीक्षान्त समारोह आगामी पुस 10 गते काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने भएको छ। समारोहमा 16,338 जना विद्यार्थी सहभागी हुने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। आवेदन दिएर शुल्क बुझाएका विद्यार्थीलाई समारोहमा सहभागी गराइने परीक्षा नियन्त्रक लक्ष्मण पौडेलले जानकारी दिनुभयो। 2081 असार 1 गतेदेखि 2082 जेठ मसान्तसम्म स्नातकदेखि विद्यावारिधिसम्मका शैक्षिक उपाधि प्राप्त गर्ने 89,191 विद्यार्थी दीक्षित हुने कार्यालयले जनाएको छ। दीक्षान्त समारोहमा सहभागी हुन अनलाइन आवेदन दिएका विद्यार्थीलाई बल्खु स्थित कार्यालयबाट पोसाक लिन आग्रह गरिएको छ। धरौटी रकम लिएर त्रिवीले विद्यार्थीलाई दीक्षित समारोहमा लगाउने पोसाक वितरण गर्दै आएको छ। समारोह स्थल दशरथ रङ्गशालाबाट पोसाक वितरण नगरिने भएकाले पुस 8 गतेसम्म सार्वजनिक बिदाका दिनमा समेत वितरण गरिने कार्यालयले जनाएको छ।
लुम्बिनी विकास कोषलाई 5वटा बुद्ध मूर्ति प्रदान गरिएको छ। भियतनामको समुद्री उपभोग्य वस्तु उत्पादन तथा निर्यात गर्ने विन्ह हुआङ भान्दुक कम्पनी र सोनथोङ विहारद्वारा ती मूर्ति प्रदान गरिएको हो। धातुबाट निर्मित पूर्ण कदका आकर्षक मूर्तिहरूमा सुन र चाँदीको लेपन गरिएको छ। 3.5 फिट अग्लो र 2.5 फिट चौडा 5वटै मूर्तिको लागत करिब $55,000 रहेको छ। यसअघि भियतनामबाट आएका भिक्षुहरूले धार्मिक विधिपूर्वक पूजाआजा गरी बुद्ध मूर्ति अनावरण गरेका थिए। ती मूर्ति भियतनामी भिक्षु तथा विन्ह हुआङ भान्दुक कम्पनीकी सञ्चालक खानह टुबोङले कोष योजना प्रबन्धक स्मिता भट्टलाई हस्तान्तरण गर्नुभएको हो। मूर्ति लुम्बिनी स्थित संग्रहालयमा राखिएको छ।
सुनको मूल्य आज फेरि बढेको छ। हिजो अहिलेसम्मकै महँगो भएको सुन आज बढेर 2,60,700 रुपियाँ पुगेको हो। नेपाली बजारमा सुनको आजको मूल्य अहिलेसम्मकै उच्च हो। यस्तै आज चाँदीको भाव पनि बढेको छ। प्रति तोला 45 रुपियाँले बढेर चाँदी 3,870 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ।
रूपन्देहीमा आज बिहान मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। भैरहवा परासी सड़क खण्डको परासी जुवामा रोकिराखेको ट्रकमा मोटरसाइकल ठोकिँदा दुई युवाको मृत्यु भएको हो। दुर्घटनामा स्थानीय 21 वर्षीय राजु हरिजन र 23 वर्षीय रोहित यादवको मृत्यु भएको रूपन्देही प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक सुरज कार्कीले जानकारी दिनुभयो। प्रहरीले ट्रक र चालकलाई नियन्त्रणमा लिएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अस्ट्रेलियाको सिडनी स्थित बोन्डी समुद्री किनारमा गरिएको कार्यक्रममा लक्षित गरी गोली हान्ने संदिग्ध व्यक्तिहरू बुबा छोरा भएको खुलेको छ। न्यू साउथ वेल्स प्रहरीका अनुसार 50 वर्षीय बाबु र 24 वर्षीय छोराले गोली चलाएका थिए। संदिग्ध अभियुक्त बाबु बन्दुक राख्न पाउने क्लबको सदस्य समेत रहेको र अनुमति लिएर बन्दुक राखेको प्रहरीले जनाएको छ। बाबुको घटनास्थलमा मृत्यु भइसकेको छ। छोराको अवस्था भने गम्भीर रहेको प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सो गोली प्रकरणमा परेर मृत्यु हुनेको संख्या 15 पुगेको छ। बन्दुकधारी बाबु छोराले यहुदीहरूको धार्मिक चाड हनुक्का सुरु भएको उपलक्ष्यमा पर्व मनाइरहेको स्थलमा हिजो गोली चलाएका थिए। घटनापछि अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले बोन्डीमा भएको घटना पूर्ण रूपमा विशुद्ध दुष्कर्म भएको टिप्पणी गर्नुभएको छ।
चिलीको राष्ट्रपतिमा जोस एन्टोनियो कास्ट निर्वाचित हुनुभएको छ। उहाँले सरकारद्वारा समर्थन प्राप्त वामपन्थी नेत्री जिनेट जरालाई हराउँदै विजयी हुनुभएको हो। निर्वाचनमा कास्टले 58% मत ल्याउनु भएको हो भने जराले 42% मत मात्र प्राप्त गर्नुभएको हो। सन् 1990मा सैन्य तानाशाहको अन्त्यपछि चिलीमा बढ्दो अपराध र आप्रवासनका बीच मतदाताले पहिलो पटक दशकौंपछि अति दक्षिणपन्थी उम्मेद्वारलाई विजयी गराएको हो। जितपछि कास्टले सम्बोधन गर्दै चिलीको लागि बलियो व्यवस्था चाहेको बताउनु भएको छ। दशकौं लामो राजनीतिक जीवनकालमा कास्ट दक्षिणपन्थी कट्टर नेताको रूपमा चिनिनु भएको छ। उहाँले सिमानामा पर्खाल निर्माण गर्ने, उच्च अपराध भएका क्षेत्रमा सेना परिचालन गर्ने र देशमा अवैध रूपमा रहेका सबै आप्रवासीलाई देश निकाला गर्ने प्रस्ताव घोषणा पत्रमा उल्लेख गर्नुभएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपालले ICC under 19 Asia cup क्रिकेटको आफ्नो दोस्रो खेलमा बङ्गलादेशलाई 131 रनको लक्ष्य दिएको छ। संयुक्त अरब इमिरेट्स युएईको दुबई स्थित सेभेन्स स्टेडियममा बङ्गलादेशले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको नेपालले 31 ओभर 1 बलमा सबै विकेट गुमाउँदै 130 रन बनायो। नेपालका अभिषेक तिवारीले सर्वाधिक 30 रन जोडे। यस्तै आशिष लोहारले 23, साहिल पटेलले 18, निर कुमारले 14 रन बनाउँदा अन्य खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। बङ्गलादेशका एमडी सबुजले 3 विकेट लिए। जवाफी ब्याटिङमा रहेको बङ्गलादेशले यो समाचार तयार पार्दासम्म 17 ओभरको खेल सकिँदा 2 विकेट गुमाउँदै 90 रन बनाएको छ। नेपाल आफ्नो पहिलो खेलमा श्रीलङ्कासँग 8 विकेटले पराजित भएको थियो। अब नेपालले लिग चरणको तेस्रो तथा अन्तिम खेलमा पर्सि बुधबार अफगानिस्तानसँग खेल्नेछ।
र झापा गोल्ड कपको सातौं संस्करण माघ अन्तिम साता हुने भएको छ। अखिल नेपाल फुटबल संघले प्रकाशित गरेको पछिल्लो तालिका अनुसार झापा गोल्ड कप माघ 24 देखि फागुन 4 गतेसम्म हुनेछ। प्रतियोगिता अन्तर्गतका खेलहरू बिर्तामोड स्थित दोमालाल राजवंशी रंगशालामा हुनेछन्। प्रतियोगितामा 3 विभागीय, 2 विदेशी, झापा 11 एफसी र ए डिभिजन टीम सहित 10 टोलीले भाग लिने आयोजकले जनाएको छ। प्रतियोगिताको विजेताले 15 लाख तथा उपविजेताले 8 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछ। हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।